नयाँ मान्छेको आगमन भइसक्यो अनि अब ट्याक्क भाउजू र म
हाम्रो अर्को बौलानी र बौलालाई लिन जाँदैछ।
अझै बेस्ट भनेको एउटा टडक रिजर्भ गरौँ अनि जाऊँ। उहाँमा हुनेवाला बच्चाको आमा हुनुहुन्छ, उहाँ हुनेवाला बच्चाको बाउ हुनुहुन्छ। यहाँ भाउजूहरूको झगडा भइरहेको, कस्तो पागल जस्तो। गाइस नयाँ मान्छेको आगमन भइसक्यो अनि अब ट्याक्क भाउजू र मम्मीले चाहिँ भ्लग स्टार्ट गर्न लागेको।
उनलाई राख्ने हो होइन?
होइन सुत्न दिने बिचरा।
ए ल
सो यसफेरि पनि हेलो नमस्ते, welcome back.
ए मैले भने
ल 1 2 3, ल ल ल 1 2 3।
मैले भन्छु, तिमीले पनि भन, मैले पनि भन्छु ल।
सो यसफेरि पनि हेलो नमस्ते guys, welcome back to my new video.
सो यसरी पनि हेलो नमस्ते। ए
I am सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ।
हामी पनि एकदम सन्चै आरामै छौँ।
तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ टक्क लाएर मैले दिउँसो दिउँसो भ्लग स्टार्ट गरेको छु। अनि अघि नै हो मनोजहरू आएको चाहिँ 12 बजे थियो, I think 12:30 भयो।
देखाइदेऊ न, देखाइदिनु
गाइस मेरो दाइले चाहिँ यहाँ देखाउ छिटो के खाएको, छिटो देखाउ, यस्तो ठस्स गनाइरह, अब क्यामेरामा त थाहा हुँदैन नि त। अनि मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि चाहिँ जाम लेक साइड घुम्न जाम, खास हामी आएपछि चाहिँ अब एकचोटि भए पनि लेक साइड त घुम्नु पर्यो। अनि उहाँहरू पनि धेरै दिन भइसक्यो नघुम्नु भएको, अनि उहाँहरूलाई चाहिँ अब टुरिस्ट, उहाँहरू टुरिस्ट, म चाहिँ गाइड बनेर चाहिँ उहाँहरूलाई लेक साइड घुमाउन लिएर जान लागेको।
टुरिस्ट
किन?
अनि यसलाई अहिलेसम्म घुमे छैन लेख्छ।
अनि सो गाइज यहाँ बाबु चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम हो, सानो बेबी चाहिँ।
हेलो भनिदेऊ,
भाइ गर्छ नि
भनिदेऊ न, हेलो भनिदेऊ न।
तिम्रो त्यो रजनीगन्धा गनाएर के बाबु।
नगर्नु।
गाइज यहाँ चाहिँ बाबु सुतिरहेको छ। अनि अघि नै आउनुभएको भाउजूहरू चाहिँ अब आएपछि हाम्रो गफ जिन्दगीमा नभ्याइने जसरी स्टार्ट हुन्छ, कहाँदेखि स्टार्ट हुन्छ कहाँदेखि इन्ड हुन्छ त्यो थाहै पाइँदैन। अनि त्यो भएर चाहिँ हामी एकछिन गफ साफ गऱ्यौँ अनि खाजा बनाएर खुवाएँ। मैले के खुवाएँ यस्तो मिठो हातले,
स्पेसल पास्ता।
अनि एकदमै मिठो पास्ता बनाएर चाहिँ मैले खुवाएँ। अरू मैले मिठो बनाउन नजाने पनि एउटा पास्ता चाहिँ मैले मिठो बनाउँछु। अनि त्यो भएर चाहिँ नि यिनले चाहिँ जसलाई पनि बौला बनाउँछन्, बौला। सो गाइज यहाँ मनोजले चाहिँ मेरो भ्लग यस्तो डिस्टर्ब गरिदियो नि, अनि त्यस्ता त्यसै
त्यस्तो डिस्टर्ब होइन, अब तपाईँहरूले पनि त्यस्तो नराम्रो नसोच्नु होला। अब यत्रो पछि आइमा नि बाबुसँग पनि भेट्नु पऱ्यो नि होइन र, धेरै यस्तो प्र्याङ्क हानिदिएको
यस प्र्याङ्क कसले हानिदिएको?
रोशन बाबुलाई हान्यो नि त
उहाँहरूले प्र्याङ्क हान्नुभएको नि मैले चाहिँ थाहा पाइनँ गाइज।
तपाईँले लिएर गएको।
अनि सो बाबु
प्लिज प्रक्षा नानीको बोयफ्रेन्ड हेर्दैन हुन्छ नि, त्यस्तो केही नै प्लिज।
ल ल बुझ्नुहोस्, तपाईँ बुझ्नुहुन्छ, तपाईँको लागि इसारा काफी छ मेरो भन्ने अझै। अनि सो गाइज मैले चाहिँ अझै भ्लग बनाउँदिनँ भनेको थिएँ, अनि भाउजूहरूले चाहिँ बनाएर भ्याउनु भयो नि त, एउटा भ्लग भ्याउनु भयो उहाँहरूले। अनि उहाँहरूले अपलोड पनि गरिसक्नु भयो। उहाँहरू यस्तो फास्ट हुनुहुन्छ, म मात्र रहेछु कि अल्छीको ढ्याक होइन। अनि त्यही भएर उहाँ भाउजू अब आएपछि त अब मलाई भ्लग गर भनेर त पेलिरह हुनुहुन्छ। एउटा मान्छेको कमी भएको थियो, उहाँ बर्घाट जानुभएको थियो, तर अर्को मान्छेको आगमन भइसक्यो। अब मैले भ्लग नबनायो भने त कुरै हुँदैन। अनि हामी चाहिँ आज लेक साइड घुम्न जानु लाग्यो। अनि त्यो साथसाथै अब लेक साइड गएको फेरि कति समय पछि हो नि त, म पनि गएको छैन भन्दा पनि अस्ति नै एकचोटि साथीसँग गएको थिएँ, अनि त्यसपछि चाहिँ गएको छैन। अनि आज चाहिँ बाबु, म, भाउजू, अनि हामीले अब कालेलाई पनि लिएर जाने भनेको, हामीले खास कालेलाई नलिएर जाने, अब बाबु हेर्न लगाउने भनेको, तर यो मानेन। अब रजनीगन्धा खाएर।
रुन्छ भने
हेलो मनोज, कहाँबाट आउनुभएको तपाईँ? कहाँबाट? कहाँ? घरबाट? होइन, तपाईँको दाँती गर्नु त, तपाईँले के खानुहुन्छ आज एक्सपोज गरिदिउँ हामी, हुन्न? प्लिज देखाउनु न, म तपाईँको बिग फ्यान हो त्यो खानेकुराको। प्लिज तपाईँले के खानुहुन्छ मलाई पनि भनिदिनु न, म पनि खान्छु। रजनीगन्धा हो। गाइस मैले चाहिँ यहाँ
उयो के टुल्लुको कि तल्लो कि जसको गर्छ नि,
आएपछि चाहिँ मनोजलाई जहिले मैले के हो त्यो एक्सपोज भन्छ होइन, एक्सपोज गरिदिन्छु। अनि यहाँ सानो मान्छे चाहिँ आज मसँग कति बेर खेल्नुभयो, उहाँको चाहिँ दाँत आउने लागेको छ, उहाँले मलाई बाइट हान्नु भएको थियो। अनि उहाँको चाहिँ अब भात खुलाइ पनि आउँदैछ, उहाँले माम खाने बेला भइसकेको छ। अनि उहाँहरू त्यो पनि भन्न आउनुभएको अरे, अब छिटै भात खुलाइ पनि छ नि त, त्यो त अब के हो कसो हो त तपाईँहरूले मनोजको भ्लगतिर देखिहाल्नु नै वाला नै हुनुहुन्छ, किनकि स्पेसल स्पेसल भ्लग चाहिँ अब आउँछ मनोजकोमा पनि, त सबैजनाले हेर्न नछुटाउनु होला।
उनको नि आउँछ, आउँ न।
अनि हामी पनि अब जान्छौँ, यसरी इन्भाइट दिन आइसकेपछि अब अझै बेस्ट भनेको एउटा टडक रिजर्भ गरौँ अनि जाऊँ, हुन्न?
हुन्छ
त्यही बेस्ट हो जस्तो लाग्यो कि है।
डोजर
डोजर त के, डोजर केमा चढेर जाने हो, टडकमा पो मान्छे
होइन, अगाडि जस्तो होइन, बुझिनँ होइन, हामी अगाडि बस्ने डोजर।
बाटो खन्दै जाने हो र।
यिनीहरूले कुरै बुझ्यो होइन कि
अनि डोजर त्यस्तो हुन्न। कोरे कोरे ए बुझे, यसो भनेपछि निते होइन। ए हामीसँग सबै चिज छ क्या, डोजर 8848, टडक, काले।
टरक चढेर त्यस्तो होइन, यसरी बाबुको भात खुलाइमा गाई के अरे डोजरमा चढेर 8848 खाएर टरकमा लोट हानेर अनि को हर्पी के खै के काले
अनि खै को अस्ति नै उत्तम दाइले बनाउनु भएको थियो कि कस्तो राम्रो।
टरकमा भयो है। अनि डोजर अनि अर्को मनोज के हो त नि,
काले हो मनोज त,
अनि ट्रकमा हालेर कालो पोतेर
कालो पोतेर अनि घर पुग्यौँ गाइस। यस्तै हो मनोजको
हन्टिङ हानेर
हन्टिङ हानेर अझै
अनि हामी रोशन बाबुको नाम के राख्यौँ?
कसरी मनोज
रोशन बाबुको नाम के राखिदिउँ हामीले?
अहिले डराएर मनोज गरेनन् रोशनको के भन्छ अरे कसो गर्छन् भनेर उसले देखाइदिनु लागेको थियो नि, तर डराएर गरेनन्।
रोशनको नाम के हो? ए अँ, कालो पोतेर अनि कोदालोले खनेर
यहाँको दाँत छुटेन।
ए भएन नि, डोजरमा ए डोजरले ट्रकमा भरेर अनि कोदालोले खनेर कालो पोतेर अनि जाने। कस्तो मिल्यो है बल्ल।
नाइस। अनि सो गाइज हामी चाहिँ अब लेक साइड जानु लागेको, अनि खाजा भर्खरै खायौँ। अनि अब म चाहिँ रेडी हुन्छु। अब मनोजले आज यस्तो दामी दामी रिल्स बनाइदिन्छु भनेको छन्, हो कि नै? तिमीले चटपटे पनि खुवाउँछु भन्थ्यौ अरे हामीलाई, भाउजूलाई र मलाई। हो यस्तो यो नखाऊ है अब, तिमी यस्तो यस्तो खराब खान हुन्न। अनि सुन न, तिमीले मलाई तिहारमा मिस गरेनौ? आइफोन 17 आयो नि त। अनि गाइज मैले सबैलाई जिस्काउँदैछु। अनि सानो मान्छे चाहिँ यसो गरेर सुत्नु भएको छ होइन। यो कहाँको इन्टरनेसनल भ्लगर हो? मेरो बाबाआमा त इन्टरनेसनल भ्लगर हो भन्ने थाहा थियो, यो कुन देशबाट आएकी हो भन्ने भएको होला है। त्यस्तो नसोच ल, म यही देशको हो, तिमी अलिकति गोरो छौ, म अलिकति कालो छु, त्यति फरक हो, बुझ्यौ नि? सो गाइज त्यही नै हो, अब चाहिँ रेडी हुन्छौँ। अनि कस्तो लाग्दैछ यस्तो नन्दले लेक साइड घुमाउन लिएर जाँदाखेरि?
एकदम खुसी लाग्यो।
खुसी लाग्दैछ? त्यसो भएर नरुनु नरुनु न नरुनु, कन्ट्रोल।
कस्तो रुनु
मनोज गयो नि फेरि फाल्न, उहाँ अगाडि पुग्छ कि त्यो होइन।
गाइस, तर धेरै मिस गरेको हामीले एकजना है, एकजना नै कति जानु पर्यो लेक साइड।
नित्यलाई चाहिँ धेरै हामीले मिस गरिरहेको छौँ, किनकि आज चाहिँ अब अलिकति भाउजू आउनुभयो नि त, अनि म चाहिँ अझै बाहिर निस्किन्न भन्थेँ, किनकि एकदमै धेरै थाकेको थिएँ नि त त्यो अस्ति हिजो अस्तिको त्यो हस्पिटलको यात्राले, त्यो भएर चाहिँ म हिँड्दिनँ भनेको थिएँ। बट अब हामीसँगै हिँडेपछि चाहिँ फेरि अब नित्यलाई पनि अलिकति मिस गर्छौँ होइन।
जहाँ गयो तिनजना हुनुभयो होइन,
मिस भन्ने चिज अझै सधैँभरि हुन्छ, माया भन्ने चिज सधैँभरि हुन्छ होइन, कसैलाई देखाएर गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि त्यही नै हो, अब चाहिँ हामी लेक साइड जान्छौँ, रमाइलो गर्छौँ, हेर्दै गर्नु भने।
अनि रमाइलो गर्छौँ, सबै भ्लग ल्याउँछौँ। अनि तपाईँहरूले टिकटकमा पनि गएर रिल्स हेर्न सक्नुहुन्छ, उहाँको पड्किहाल्छ। स्याड हाल्न एउटा छ क्या
ए अनि गाइस एउटा कुरा मैले तपाईँहरूलाई एउटा कुरा भन्न खोजेको थिएँ कि खास मैले अर्को आइडी खोलेको चाहिँ त्योमा मैले सबै भिडियोहरू स्याड हाल्नलाई हो कि, त्योमा तपाईँहरूले कसरी बुझ्नुहुन्छ तपाईँहरूको बुझाइमा फरक पर्छ होइन। कतिजनाले त राम्रै कमेन्ट गर्नुहुन्छ, कतिजनाले चाहिँ अब ब्रेकअप भएर हो यस्तो भएर, त्यो होइन, त्यो चाहिँ मलाई अब यस्तो लाइनहरू मनपर्छ, मलाई हाल्न मन लाग्छ, त्यही भएर हाल्छु।
यस्तो क्या मुड भनेको कस्तो भने ब्रेकअप नभए नि ब्रेकअप भए जस्तो पोस्ट गर्ने, लभ नभए नि लभ परे जस्तो पोस्ट गर्ने होइन र।
अनि हामी सधैँ खुसी हुन्छौँ। कसरी नाच्छौँ रे मनोज?
मेरो त अब बिहे नभएन नि,
हामी नाचेर देखाएको थियौँ नि एकचोटि।
मैले मेरो बिहे भएन भने मैले अनि यसो गरेर अनि मेरो बिहे भएन भने
बल्ल फाले। ए लाउनु हुँदो रहेछ सिन्दुर चाहिँ, मार्छ कालेले?
मार्दैन।
मार्दैन। सो गाइज त्यही नै हो अहिले। सो गाइज अनि हामी चाहिँ निस्किसक्यौँ, अनि हामीले अर्को दुईजनालाई पनि एड गर्ने भयौँ, लक्ष्मी र के भन्छ अरे भूषण दाजुलाई, भूषण दाजुलाई।
दाजु
अनि उहाँहरूलाई चाहिँ अनि हामी त्यहीँ गएर अघि आउनु भएको थियो अनि जानुभयो। अनि हामी एकछिन नितेसँग पनि बोल्यौँ। तपाईँहरूले कतिजनाले अब भन्नुभएको थियो बोलेकै थिएन यिनीहरू भनेर, त्यस्तो चाहिँ होइन, अब हर टाइम बोलेकै देखाउनु पर्छ भन्ने छैन नि, अब ऊ टाढा गइरहेको छ।
हामीले क्यामेरा अन गर्दैनौँ कि है,
एउटा कुरा मलाई कस्तो लाग्छ भन्दाखेरि म बोक्छु त्यो कति बाटो छ।
मलाई रजनीगन्धा हान्छ।
ल भ्लग बनाइदेऊ हाम्रो, तिमीतिर फर्काएर तिमी बोलेर गरौ।
ल अब यिनीहरू चाहिँ यहाँ जाँदैछन् है चट्टपारमा। अर्को बौला नि यता चाहिँ, अर्को बौला नि यता, अनि म बौला चाहिँ यता छु, म बौला चाहिँ। अनि अब हाम्रो अर्को बौलानी र बौलालाई लिन जाँदैछौँ हामी।
अनि अर्को बौलाले चाहिँ हामीले धेरै मिस गरेको।
अर्को बौलानी र अर्को बौलालाई चाहिँ धेरै मिस गरिरहौँ। एउटा बौला चाहिँ अर्को हाम्रो अर्को बौला चाहिँ पर बस्नु भएको घरमा निन्द्रा।
अर्को एउटा बौला पनि हुनुहुन्छ तर डाँडातिर हुनुहुन्छ, डाँडातिर हुनुहुन्छ कि कस्तो यहाँ परेर बसेर
उहाँ चाहिँ अहिले टुरमा हुनुभएको छ, टुरमा जानुभएको छ। अब को अहिले चाहिँ हामी लेक साइड टुर गर्न लागेको।
टुर गर्न लाग्यो। अनि
अनि म चाहिँ
गाडी कहाँसम्म आइपुग्यो होला है हाम्रो।
चाक छैन कि गाडीमा।
कपाल भुतालेको
ओइ भुताल्दै भुताल्दै कपालै नराख्दै। अनि हामी जाँदैछ, मैले कहाँ जानु लाग्यो भन्दा लेक साइड जानु लाग्यो, त्यो पानी छ अरे।
फर्स्ट टाइम हो र?
होइन हौ। अनि हामी चाहिँ यहाँ अहिले भेनाहरूले लिन जानु लाग्यो, किन भन्दाखेरि उहाँहरू अहिले हिँड्न नसक्नु हुनुहुँदो रहेछ। त्यो भएर हामी चाहिँ त्यहाँ पिकअप भनिन्छ त्यसलाई चाहिँ इङ्ग्लिसमा पिकअप भनेर चाहिँ हामीले पिकअप गर्न जानु लाग्यो। अनि पिकअप भएर चाहिँ हामी पिकअप भएर चाहिँ उता जान्छौँ हामी ठ्याक्कै।
हामी चाहिँ 1 2 3 4 5 6 7 8 पाइला गाडी छ कि
आठ पाइला गाडी छ। अनि हाम्रो खुट्टै काफी छ।
हाम्रो खुट्टै काफी।
अनि त्यही नै हो। अनि ल अहिले भेटौँ ल है।
उहाँ दाजु पनि, दाजुले के खाना लाउनु भएको थियो मैले सो
तर भेन तपाईँ जानु क्या उहाँ जिम जानु क्या अब
के छ विचार जिम जाने हो म।
हेलो जिम सर, के अरे त्यो मोटीलाई त्यहाँ जिम गर्न त्यो के त्यो स्क्रुहरू त्यो लुज हुँदैन नि?
त्यत्रो पप हान्नु रहेछ तपाईँ।
हुन्छ हुन्छ हजुर।
ल ल ल ल,
ल
सो गाइज मलाई चाहिँ अब चाहिँ यो ग्रुपमा हिँड्न चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो हुने भयो।
भोलि पठाइदिन्छु घरमा।
अब उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, उहाँको बुढा उहाँले मलाई हेप्नुहुन्न, तर अघि भिडियोमा बोके यस्तो गर्नुपर्छ कि छिटो बोक न, राम्रो देखाउनुपर्छ कि छिटो छिटो।
सल्लाह बिना सल्लाह गरेको भ्लग के राम्रो त नि
ल भन भन ल भन त।
एक्कासी ल वा what a beautiful बाउ छोरा।
त्यस्तो होइन कि उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, उहाँ बच्चाको बाउ हुनुहुन्छ अनि
ल सुन्नु सुन्नु, उहाँ बच्चाको बाउ हुनुहुन्छ अनि उहाँ बच्चाको आमा हुनुहुन्छ, उहाँमा हुनेवाला बच्चाको आमा हुनुहुन्छ, उहाँ हुनेवाला बच्चाको बाउ हुनुहुन्छ। तर नि उहाँ बच्चाको बाउले चाहिँ मलाई साह्रो हेप्नुहुन्छ। म म्याच्योर हुनलाई बिहा गर्नु पर्यो रे, छोरछोरी स्याहार्नलाई मैले बिहा गर्नु पर्यो रे, त्यो भएर चाहिँ मलाई गाह्रो भइरहेको
अनि कहाँ त्यहाँ
अनि फेरि आफ्नो चाहिँ बिर्सेँ कि म नि अब बिहा गरेर
छ।
होइन, यस्तो हो कि म्याचो त हुनै पर्यो नि, कहाँ बच्चालाई त्यहाँ खाजा खुवाउँदै मासला साला भन्नुपर्छ, म्याचुर हुनु पर्ने
हुँदैछु भन्न।
अनि त्यो मासाला त के भन्छ अरे, बाउले नै सिकाएको हो त, अनि कहाँ अरूले सिकाएको भए पो कुरा फरक हुन्थ्यो होइन।
त्यो हुनु परेन। अनि जसले सिकाए पनि अलिकति म्याचुर त आफूभित्र हुनुपर्छ के
ए भ्याज
ए देखाउने ठाउँमा।
होइन?
तपाईँ त कस्तो हो, तपाईँलाई मैले चाबी किन दिएको?
अनि
यसरी बाइक यहाँ पार्किङ गर्नु सोरुमबाट सब झिक्दै ल्याएर होइन।
ए तिमीलाई भनेपछि मलाई पार्किङकै मान्छे बनाइदेऊ।
सो गाइज हामी चाहिँ टक्क,
पार्किङको मान्छे तपाईँलाई सोरुम सम्हाल्न दिएको हो,
जिम यहाँ पनि छ,
थाहा मलाई नि तपाईँले पैसा तिर्दिनु भयो, म I'm ready, म बिहान बिहान या आउँछु जिम गर्न टक्क लाएर।
जिम गर्न आउनुपर्छ क्या? ह्यात तेरिका पनि किन यहाँ चाबी लाउनु पर्दैन जिमको?
लगाएको त हो नि।
जिमको चापी आफै फुस्केको। मैले भाउजूलाई कति भन्छु कि मेरो गाडीको चापी जहाँ पाए त्यहीँ नराखिदिनु भन्दै, यस्तो लापरवाही गरेर जहाँ पनि गुडिरहन्छ, सुन्नुभयो?
गाडी कहाँ हेलो
होइन त अब अलिअलि त बुझ्नु पनि पर्छ, घरमै
ननसेन्स।
मलाई त योसँग हिँड्नै मन लाग्दैन नै
राखेको
किन
अन्त। बाहिर अस्ति कपडा किन्न गयो कि है, उसकै पसलमा गएर उसले थर्कायो कि
यत्तिको हुनु पर्यो नि त?
महँगो भयो भनेर।
बार्गेनिङ गरे महँगो दिएर ठिक छ, सस्तोमा दिनु भन्न पर्थ्यो नि, पहिला राम्रोसँग भन्नुभएको नभएको हानिदिनु पर्छ नि त भ्याच चाहिँ।
राम्ररी बोलेको नभएको के बेला तेरो पसलमा त झिङ्गा पनि छिर्दैन कि।
सो गाइज अनि आज चाहिँ हामी टक्क लाएर उहाँ दुईटा बुढाबुढी, उहाँ दुईटा बुढाबुढी, म र बाबु। न खालि नसिका न, तैँले अघि तैँले गर्दाखेरि मैले गाली खाएँ, मैले मासाला भन्न सिकाएँ अरे, कपाल तैँले तान्छस् अनि फेरि भाउजूले त्यो सिकायो भन्छन्, अनि कस्तो तिमी त्यस्तो नगर न दाजु।
के भनेको र?
भेना कुन गल्लीबाट निक्लिन्छ अरे रोसन्तीको घर?
कुन गल्लीबाट निक्लिन्छ अरे रोशनको घर?
सो गाइस त्यही नि हो, हामी चाहिँ अब लेक साइड जानलाई हामी कति बेला निस्केको, तर यस्तो अँध्यारो भइसक्यो।
त्यो गल्ली देखाउ ल। यहीँ हो कि
अनि लक्ष्मी यहाँ बिचरा तातो तातो लुगा लाएर निस्किसकेकी छिन्, आज चट्ट लाएर होइन, मजा आइरहेछ घुम्न पाउँदा हामीसँग।
गल्ली त अब यो अगाडि किन
लाछेर भन्छ यसरी हानेर।
गाउँबाट
हुर्केर आयो त, मैले हुर्केर आयो।
गाइस गाडी देखेर तर्सिन्छन् हौ, साँप देखेर तर्सिनु
ए भर्खर गाउँबाट आएपछि गाह्रो हुँदैन भने कि
हुँदै, हेप्न त काहीँ नि छोड्नुहुन्न के, हेप्न र डिस हान्न त काहीँ पनि छोड्नुहुन्न।
गाउँबाट भन्नुभएको, म सहरबाट आयो। तपाईँ हल्का
हामी पो सहरमै बसेकोलाई थाहा हुन्छ गाडी कहाँबाट आउँछ। अब गाउँमा त अब एउटा मात्रै बस चल्छ, त्यो पनि बिहान र बेलुका मात्रै।
हेर्नु त भाउजू।
तपाईँ होइन, तपाईँ अलिक भुडक्क ए भुलक्क त्यस्तो हुनुहुँदो रहेछ के।
होइन, बोल्नुभन्दा अगाडि एकचोटि त्यो पहिला शब्द प्रश्न गरेर बोल।
होइन, प्रश्न भन्ने चिजै हुँदैन कि त्यहाँनिर।
हुँदैन।
के हो प्रश्न?
तर एउटा कुरा नि गाइज, मैले चाहिँ फिल गरेको कुरा है, पहिला भिनाजु भन्दाखेरि अब अलिकति रेस्पेक्ट दिनुपर्ने रहेछ, अब दाई भनेपछि त हे आफ्नै दाई हो भच्चाइदिने केही नि हुन्न भन्ने हुँदो रहेछ कि। त्यही भएर आजकल त यो दाई, यो भूषण दाई र म भेटेपछि त गफै।
मलाई त्यो चाहिँ हुन्छ भन्नु न।
मलाई चाहिँ के लाग्छ र पहिला पो साली थियो अलिकति राम्रोसँग तपाईँ हजुर भन्थ्यो होला। अब त यस्तै हान्छ नि के हुनु।
मैले पनि भ्याच्चकै हानिदिन्छु नि फेरि, नाक यसरी हान्दाखेरि भाउजू कहाँ हान्ने रे,
यहाँ यहाँ
कसरी हानिदिने रे?
भ्याच्चकै।
काले हेर त तिमीलाई भ्याचक्कै हान्ने, हेर त बाबु तिमीलाई।
कालेलाई त हाने नि देखिन्न। लो ए भाउजूले के भन्नुभयो, त्यो भएर कालेले लुकाउन खोजेको। भन्नु त मनोज के भन्थ्यो,
कसरी हान्छौ भन न मलाई।
भ्याच्चकै।
भन न के हो?
यिनीहरूले अर्कै बुझेको छन् कि तँबाट अनि त्यही
ए भ्याचक्कै भनेको?
होइन भ्याट्टा
मेरो डिस्काउन्ट नाम
ए भ्याचक्कै होइन, मैले त्यस्तो नराम्ररी भनेको।
एक दिन यस्तो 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 भ्याट्टाको नाम किन राखेको थाहा? त्यो कहाँ जाँदाखेरि रे, गाउँ जाँदाखेरि रे, त्यहाँ बसेकी त्यहीँ डेन्जर रे खाना खाइ के रे, खानेकुराहरू खाइ के रे, त्यहाँदेखि उठ्न नसके रे के, त्यहाँ भ्याट्टा राखेको कि।
गाउँ उठ्न नसकेको कि ढेँडो र दुध खाएको उठ्न न त्यहाँदेखि मैले ढेँडो खान्न क्या अहिलेसम्म।
ल यस्तो आफ्नो नाम छ, त्यस्तो नाममा लाज मान्नु छैन। त्यस्तो उहाँको अब नाम नपुकारौँ, नाम पुकारेपछि मेरो पनि निस्किन्छ नि त।
उहाँको त फ्यात्ते र भ्यात्ते भइहाल्यो।
उहाँले राखिदिनु नाम भएको पहिला फ्याप्ते भन्ने त थाहा थियो, पछि भ्याप्ते भन्ने त बिचरा अब यस्तै छ।
तपाईँको चाहिँ के नाके?
कसको मेरो नाके त रतन कार्की होला नि।
तपाईँ त्यस्तो हुनु।
म रतन कार्की जस्तो छु।
सो गाइस त्यही नै हो हाम्रो चाहिँ जोस रमाइ।
यो नहाल है, क्लिप काट है,
सो गाइस जोस हामी चाहिँ ए म यही हालिदिन्छु, अगाडि नै हालिदिन्छु झन् मेरो बिना।
त्यो क्लिप काट है, क्लिप काट कि त्यो अहिले बन्द गर अनि फेरि सुरु गर
ए अँ केही नि हुन्न, मलाई सजिलो हुन्छ, मलाई थाहा हुन्छ मैले भ्लग कहाँनिर काट्नुपर्छ के गर्नुपर्छ भने। I have the lots of talent.
कि कानै पाकिसक्यो यार अघिदेखि बोल्छु।
So guys त्यही नै हो, हामी चाहिँ जस रमाइलो गर्दै अब लेक साइडतिर लाग्दैछौँ। अब यस्तो हल्ला बकवा
आफ्नो कुरा आफै गर्नु थाल्यो।
झगडा भन्ने चिज भइरहेको हुन्छ, त्यस्तो कमन हो, खासै ठुलो कुरा केही पनि छैन होइन। के अरे हान्दिउँ। सो गाइस त्यही नै अहिले त गएर भेट्छु। गाइस हाम्रो यहाँ छाता लैजाने, ल ल ल लैजाऊँ,
छाता लैजाऊ न यार, पानी ल छुट्टी भाउजू तपाईँ नि अलि
तपाईँ नै अलि अर्को। ल गाइस यहाँ चाहिँ टक्क लगाएर यस्तो ब्युटिफुल देखिरहेको छ नि लेक साइड, कुरै छैन, कस्तो राम्रो देखेको।
उहाँ बोक्छ, यसमा बोक्छ ती भाइ।
अह मान्छेहरूले माऱ्यो भने नि लाजको मर्दो हुन्छ। सो कस्तो राम्रो छ यहाँ छाता चाहिँ।
बन्द भयो, लेक बन्द भएपछि आम भनौँ
तर एउटा कुरा थाहा,
यहाँ त के अरे तिम्रो बर्थडेको दिन,
सुन्नु न, याद छ मान्छेले लाएर भ्याए मेरो बर्थडेको दिन होइन के, तेरो बर्थडेको दिन हामी घर अब बस्यो भने निन्द्रा लान्छ भनेर लेक साइड आएर बसेको हामी।
उनको बर्थडेको दिन होइन त्यो रेस्टुरेन्ट बस्छ घुम्नु
अनि लेक साइड आएर बसेर खानेकुरा यहाँ खाएर मरेको तुल्ला भएर बसेको थियौँ।
किन ए
अनि दुईजना चाहिँ उहाँ अगाडि हुनुहुन्छ, एकजना यता।
अनि त्यो खाएर नपुगेर अर्को खाएको होइन।
उहाँलाई चाहिँ मैले समात्दैछु कि म हराइहाल्छु कि भन्नु, सबैभन्दा सानी मै छु, लक्ष्मी पनि भुँडी सुडीले ठेलेर भए पनि अगाडि निस्किन्छ, म हराइहाल्छु कि भनेर क्या।
झन् उनलाई थाहा छैन कि कसले ब्याङ्कमा हाल्यो नि एकचोटि मलाई देखेनौ कसको बर्थडे, तिम्रै बर्थडेको दिन त नि।
कस्तो नमजा भएको है त्यति बेला। यस्तै छ गाइज लेक साइडको माहौल। यो तान्नु सजिलो हुन्छ। सो गाइज यहाँ चाहिँ कोही छाताहरू चाहिँ बिग्रिसकेको रहेछ, यस्तो छ, हेर्न सक्नुहुन्छ। अब आज चाहिँ हाम्रो टिकटक पनि जान्छ है, एउटा भए पनि छाताको अगाडि। अहिले आउने बेलामा, अहिले त होइन, उताबाट आउने बेलामा चाहिँ राम्रो देखिन्छ कि।
ल किन लाभारिस गर्ने?
किन यताबाट सक्दैन यहीँबाट छिर्यो हुन्थ्यो।
हाल्नु न लाबारी, उताबाट नि मिल्छ नि त। हाम्रो लेक साइड राम्रो लेक साइड गाइज, सबैजना बिजी हुनुहुन्छ फोटो खिच्न, भिडियो बनाउन, हामीलाई चाहिँ आफ्नै तुन्दा धुन्दा छ। यस्तै छ हाम्रो जिन्दगी। सहिले गाइज यहाँ प्र्याङ्क गर्न लागेको छौँ हामीले चाहिँ, यो बच्चाको फेरि।
एकछिन खोज्न लगा फोन त पक्कै आउँछ।
अनि लक्ष्मीले चाहिँ यहाँ भर्खरको भर्खरै प्लान गरिहाल्यो कि यस्तो भएको क्या, हामी पछि पछि छौँ, भिनाजु दुईटा दाजुहरू चाहिँ अगाडि अगाडि यस्तो स्पिडमा कुद्नु भएको छ नि, थाहै पत्तो पाएन। अनि एकजना त्यहाँ मतलब कस्तो बिग फ्यानहरू भेटिनु भएको थियो, मलाई चाहिँ कस्तो नरमाइलो लाग्यो कि मैले सुनिनँ है, तपाईँहरूले बोलाउनु भएको रहेछ, मैले सुनिनँ।
ए अझै पत्ता पाएन।
लक्ष्मीहरूसँग चाहिँ फोटो त्यो आन्टीले बोलाउनु भएको थियो, म फेरि जहाँ गफ गर्न पाएँ त्यहीँ भुलिदिन्छु कि, त्यो भएर चाहिँ सरी तपाईँहरूलाई इग्नोर चाहिँ मैले गरेको होइन है, तपाईँहरूले त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला होइन भाउजू, त्यही नै भन्न चाहन्छु म चाहिँ। कस्तो नरमाइलो लाग्यो, म त्यही भन्दै आएको थिएँ लक्ष्मीलाई, अनि त्यो भएर कस्तो नरमाइलो लाग्यो। तिनीहरू चाहिँ लास्ट बत्तर रहेछन्, बत्तर, वास्तै गर्दैनन्।
मोबाइल छ यहीँ रहेछ।
लक्ष्मीलाई फोन गर्ने त हामी चाहिँ यहाँ लुकेर बसेको छौँ, तिनीहरू दुईजना चाहिँ यति सुपर फास्ट हिँडेको छन् नि, यहाँबाट ल हेर्नु केही पनि देखेको छैन।
के भने कि फोन गर्छ नि त। अनि लक्ष्मीलाई यहाँ के अरे यसो धकाले थियो, अनि भाउजू के अरे यहाँ बाजी
गर्न फोन
अहिले गऱ्यो भने त शङ्का गऱ्यो, कस्तो आफैले गऱ्यो भने शङ्का गर्दैन नि, पागल नहुँदैन नि त। झगडा गर्दा त को मान्छेले फोन गर्न भ्याउँछ?
मैले भन्छु नि
होइन गर न गर, आत्तिर गरेर यस्तो गर्ने कि अहिले आत्तिर तिनीहरू कहाँ भर छैन
सो गाइज यता चाहिँ बोटिङ हुँदैछ, केही नि देखिएको चाहिँ छैन, तर हामीलाई एकचोटि पनि खोजेका छैनन्। हेर्नु यस्तो लापरवाही गर्छन् हामीलाई। तिनीहरू उतै पुगिसक्यो कि।
फोन त आउँछ कि त्यो गेटभित्र छिर्ने हो नि त, पक्कै नि फन पार्कभित्र छिर्ने हो।
कसकोमा आयो फोन? आएन है मेरोमा, आएन है मेरोमा चाहिँ के आउँछ र,
तँ बोल है, तँ बोल है।
के भन्नु?
त्यही भन न मैले सिकाएको
नबोल है।
अनि
आमामा गाइज प्र्याङ्क। हेलो, तपाईँहरू कहाँ जानुभएको हो र? कस्तो साइकोहरू होला उहाँ अगाडि अगाडि पुग्ने, यहाँ भाउजूहरूको झगडा भइरह, कस्तो पागल जस्तो होला। खोइ यहाँ लक्ष्मीसँग ठोकेको रहेछ के अरे यो आकृति भाउजू, फेरि छिटो आउनु न, कस्तो पागल जस्तो होला मान्छे मर्ला जस्तो भइसक्यो हाँसो लाएर। अब आउँछन् गाइज हुर्रेर, कतानिर भन्छन्, फोन गर्छन् हेरे फेरि कतानिर हो भन्थ्यो मैले वास्ता गर्न। सो गाइज तिनीहरू चाहिँ उहाँ पुगे हन्। प्लान उहाँको मैले नहाँसिकन क्रिएट गरेको, अब कस्तो हुन्छ सो हेरौँ।
किन हामीलाई छोडेर अघि त फेरि दोहोऱ्याएर लाने होइन र?
वेट गाइज वेट, आए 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 आउँदै हन् आउँदै हन्, आए आए आए।
कहाँ लुक्नु त नि अब चाहिँ?
अब कहाँ लुक्ने त?
कहाँ भाउजू तपाईँ लुक्नु मेन भनेको तपाईँहरू लुक्नु पर्ने।
तिनीहरूले पाउँछ। रोक्नु रोक्नु रोक्नु, आउँदै हन् दुइटा आउँदै हन्। कति छिटो हिँडेका त नि। ऊ काले आयो, काले काले यता गर्ने। ल ल ल ल गाइज यता छन्, यहाँ देख्न सक्नुहुन्छ।
हेर हेर यता त।
देखे कसरी देखे त नि? देखे होइनन् कि खोज्दै छन् त, फेरि देखे नभन्नु जाबे। देखे होइनन् कि गाइज यताबाट आउँदैछन् हेर्नु है। आउनु त, मैले यहाँ प्रुफको लागि भिडियो राखेको, गयो लड्न दुईजना।
पागल हो।
तिमीहरूले हामीलाई वास्ता नगरेर हामीले अटेन्सन पाउनलाई हो।
सरप्राइज दिन आएको छु म।
के आउनु भएछ
हेलो दाइ,
मम्मीलाई पनि हो नि फेरि।
कहाँ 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 हुनुहुन्थ्यो रे तपाईँ? यहीँ हुनुहुन्थ्यो? ल तपाईँलाई बधाई छ। किन भन्नु न, बहिनीहरूलाई भेट्नु भयो नि त। सो गाइस हामीले चाहिँ प्र्याङ्क गरेको।
अनि क्यामेरा सिधा गरेर नि दाइको दारी मात्रै देखेँ क्या भ्लग गर्दा।
दारी मात्र देख्ने, अब देख्ने।
तपाईँ यसले त्यस्तै गरिदिरहेछ कि क्यामेरा एकजना मात्र देखिन्छ यसको क्यामेरामा चाहिँ।
आउँदैन त अनि ट्रेनिङ दिनुपर्ने।
पिट्न आउनु भएको कसलाई? कसलाई पिट्न आउनु भएको?
म त खास मोटीलाई नै पिट्छु भनेर आएको, क्यामेरा मात्रै अन रहेछ।
मारिदिन्थे।
मनोजले मलाई भनिरहेको थियो भन्न त।
छोडेर हिँड्दिन्छ।
मलाई त थाहा छैन, मलाई चाहिँ म कहिले पत्याउने भएको।
तैँले त जहिले भनिदिने त्यही हो, लास्टमा जसले पनि प्र्याङ्क गर्छ गर्छ अनि लास्टमा मलाई थाहा थियो भन्छ।
यता हो कि बाटो?
यस्तो छ गाइस। सो
विज्ञान दाइ,
माइन्ड मास्टर लक्ष्मी दिदी, माइन्ड मास्टर लक्ष्मी दिदी अलिकति सपोर्ट उहाँ, अनि मैले फोन गरेर भन्ने, बुझ्नुभयो नि?
मन पऱ्यो भने मैले विज्ञान दालाई रोएर भए पनि किन्न लाग्छु।
ल ल विज्ञान दाइ, हामी पनि यतै छौँ।
एक्लै छोडेर जानु।
सो गाइस त्यही नै हो, दाइलाई पनि भेटिहाल्यौँ। सब एकछिन लेक घुम्छौँ अनि अहिले भेटौँ ल। गाइस हामीलाई यहाँ खातिरदारी हुँदैछ।
गाइस हाम्रो त धन्यवाद।
धन्यवाद, welcome.
खोइ त नि उसलाई छुटाउनु त खोइ।
होइन के
उसले आइसक्रीम हो के?
वाइफाई भनेको होइन, वाइफाई भनेको।
मलाई भिडियो बनाएन।
हेलो है
दुईजना मात्रै खायो ठिकै छ। खाए भन्न पनि सकेन हो है।
दाइ, खाएँ मै खतरा यार।
लु म राखिदिन्छु त,
हुन्न हुन्न।
दुईटाको ल्याएको म तिनैजनाको राखिदिन्छु।
सो गाइस अनि म चाहिँ भर्खरै घर आएँ। हामी एकैछिन लेक साइड डुल्यौँ, धेरै बेर त डुलेनौँ किनकि बाबु रोइरहेको थियो नि त, त्यो भएर हामी आइहाल्यौँ। अनि यहाँ घर चाहिँ hello mummy, how are you?
hello, खै त मनोजहरू,
बाबा हेलो। कहिलेदेखि हो तास खेल्न लाउनु भएको तपाईँले?
खै त नि मनोजहरू
जहाँ गयो भने बिचरा बाबुलाई त्यहाँ छोडेर गएको थियौँ, रोएको रोइ गरेर फेरि आइहाल्यौँ, धेरै बेर बसेन।
कहाँ छोडेर
मम्मी थियौँ
कहाँ
कहाँ भन्दाखेरि मम्मी थियौँ के तल काम गर्ने ठाउँमा होइन, आफ्नै मम्मी के हजुरआमा।
मुना मम्मी
सो यहाँ दाईहरू पनि जानुभयो, ड्युटी दाईहरू जानुभयो। खुट्टा चाहिँ आज पनि फत्लाकै दुख्यो ह, लास्टै गाह्रो भइरह गाइज। यस्तै छ धेरै हिँडेपछि। अनि सो विज्ञान दाईलाई पनि एकछिन भेट्यौँ, अनि विज्ञान दाईलाई चुना लगाइहाल्यौँ हामीले आइसक्रिम र बबल टी गरेर। अनि अब चाहिँ लुगाहरू चेन्ज गर्नुपर्ने हुन्छ, खाना खानुपर्ने हुन्छ, सो यताउति गर्नुपर्ने हुन्छ। राजेश खै त?
खै त्यहाँ पछाडि के खानुपर्ने छ?
ए अनि बाबाले चाहिँ गाइज यहाँ कस्तो राम्रो सिटन खाँदै हुनुहुन्छ, मलाई पनि दिनु न यति।
त्यहाँ तिनवटा चाउचाउ राखेको थियो नहेरिकन।
मेरो मोबाइल लक भयो।
के गरेर लक भयो त?
खै के भयो अब?
ल अब बाबुको माल चाहिँ गाइज मैले हेरिदिनु पर्ने हुन्छ के भएर लक भयो भनेर। सो त्यही नै हो, अब चाहिँ म लुगाहरू चेन्ज गर्छु अनि अहिले भेटौँ। सो गाइज अनि तपाईँहरू छक्क पर्नु होला, म पनि छक्कै परेको के मैले हिजो भ्लग हिजो इन गरेर सुत्छु भनेको थिएँ, बट हिजो चाहिँ यस्तो त हिँडेको भएर थाकेर हो कि के भएर एकदमै छिटो निन्द्रा लाएर म लत्र्याम्मै परिहालेँ खाना खाएर।
अनि त्यो भएर चाहिँ मैले भ्लग बनाउन नि बिर्सेरहेछु नि, त्यही माथि फोनमा चार्ज थिएन नि त, त्यो भएर। अनि भ्लग एडिट गर्दा गर्दा सम्झेको चाहिँ अब मैले त भ्लग इन्डै नगरेको रहेछु भनेर। सो त्यही नै हो। अनि त्यो भएर चाहिँ मैले आज नेक्स्ट डे बल्ल इन गर्न लागेको छु। नेक्स्ट डे पनि सब कामहरू भ्याइसकेँ गाइज। मैले यति छिटो काम भ्याएँ कि तपाईँहरू पुरै छैन। अनि यत्तिकै बसिरहेको थिएँ, अनि भ्लग एडिट गर्दा गर्दा त लास्ट पार्ट चाहिँ कहाँ छ भनेर चकित भएको कि मैले इन्डै गरेको थिएन नि त है। एकछिन त खोजेँ मैले गरेँ जस्तो मानेको थिएँ भनेर, तर नरहेछ। अनि सो त्यही नै हो। अनि हजुरहरूलाई आजको भ्लग चाहिँ अब के कस्तो लाग्यो, एकदमै रमाइलो भयो भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। एकदमै फन भयो, रमाइलो भयो, एकदमै रमाइलो गऱ्यौँ लेक साइडमा गएर चाहिँ। अनि एकदमै मजा आयो भनौँ न, कुरै छैन मजाको त, एकदमै रमाइलो भयो। सो त्यही नै हो। हजुरहरूलाई आजको ब्लग पनि के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। अनि सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। So thanks for watching my video guys, bye, love you, take care.